मार्केट अहिले हेर्ने हो भने रिभर्सल भएको जस्तो देखिन्छ। अहिले चाहिँ नेप्से कस्तो अवस्थामा छ, कस्तो खालके स्टक्सहरू चाहिँ सेटअपहरू गरिरहेछ र इच एन्ड एभ्री सेक्टर्समा के कस्तो भइरहेछ भन्ने कुराहरू चाहिँ आजको भिडियोमा हुन्छ है त। र लास्टसम्म हेर्नु होला, सम अफ the stocks मलाई मन परेको स्टक हन्टमा पनि छ and only for the educational purpose त्यो चाहिँ है त। So everyone let's get into the chart. फर्स्टमा हामी बुझौँ मार्केटको एनालाइसिस गरौँ है त, के कस्तो भइरहेछ भन्ने कुराहरू हेरौँ। फर्स्टमा अलिकति बिगर पिक्चरबाट हामी हेर्छौँ भने चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ यो लेभल चाहिँ मार्केटले लिक्विडिटी लियो होइन, लिक्विडिटी लिएर चाहिँ फर्किरहेछ है त, तुरुन्तै फर्किरहेछ र यसले आफ्नो यो हाई पनि ब्रेक गरेको छ यो विकमा। अराउन्ड तपाईँको कति हो, 2650 चान्चुनको हाई ब्रेक गरेको छ है, which is positive. मार्केटले रिभर्सलको सङ्केतहरू चाहिँ दिइरहेछ अहिले। सो अस्तिको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने चाहिँ धेरै फरक छ है त। अहिले मार्केटले बाउन्स गरिरहेछ, तपाईँको मोस्ट अफ the स्टक्सहरूले आफ्नो की मुभिङ एभरेजहरूभन्दा माथि नै छिर्ने कोसिस गरिरहेछ होइन, सेटअप्सहरू बनाइरहेछ लिडर स्टक्सहरूले। सो एभ्रिथिङ भइरहेछ है त अहिलेको अवस्थामा। सो अस्तिको अवस्था र अहिलेको अवस्था कम्पेयर गर्ने हो भने चाहिँ एकदमै पोजिटिभ हामी मान्न सकिन्छ नेप्सेलाई लिएर, बट स्टिल आफ्नो स्टक्समा सेटअप बनेको छ कि छैन त्यो हेरेर मात्रै ट्रेड गर्नु होला है त। जति नै राम्रो मार्केट भए पनि खराब मार्केट भए पनि आफ्नो स्टक्स चाहिँ आफ्नो सेटअपमा आएको छ कि छैन त्यसपछि मात्र हामी ट्रेड गर्ने हो। यहाँ कि तपाईँको मार्केट फर्किने बित्तिकै जता पायो त्यतै स्टक लिन थाल्ने होइन, जता पायो त्यतै एक्जिट गर्न थाल्ने, त्यसरी चाहिँ हुँदैन है। So let's do sector analysis so the stock sector है त। अब ब्याङ्किङ हेरौँ। सो ब्याङ्किङ आफ्नो बेसबाट फर्किरहेछ है, राम्रो कुरा हो यो भनेको, बारम्बार यही बेसलाई यसले सपोर्ट बनाइरहेछ। That means यहाँ स्ट्रङ स्मार्ट मनीहरूले चाहिँ तल झर्न दिइरहेको छैन, यहाँबाट फर्किरहेछ। मेबी यहाँबाट फेरि ट्रेन्ड चेन्ज हुने सम्भावना छ, पोजिटिभ छ। ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्क पनि सेम त्यस्तै त्यस्तै अवस्था छ अहिलेको अवस्थामा होइन। सो ओभरअल यो लेभलहरू एउटा स्ट्रङ सपोर्ट जोन रहेको छ है, ट्रेन्ड लाइन पनि ब्रेक गरेको देखिन्छ यहाँ यो लेभलमा। अब फेरि यो लेभलहरू 5610को लेभलहरू चाहिँ ब्रेक गरेर माथि जान्छ भने यसको पनि ट्रेन्ड चेन्ज भएको जस्तो देखिन्छ है त। And finance still lower low नै छ। अब यसले र्याली दिने हो भने मार्केटमा मोमेन्टम आएर र्याली दिने हो भने यो लेभलसम्म दिन सक्छ होइन। अहिलेको अवस्थामा त्यही हो, ओभरहेड सप्लाई त्यो लेभलमा छ एराउन्ड होइन 2500 चान्चुन अहिले गयो भने। एन्ड होटल अब यो बढेको भनेको बन्दीपुरले होला सायद होइन। ओभरअल होटलको स्टक्सहरू त्यस्तो हुन्छ नि सेटअप्स बनाएको छैन, बट एकदम लोमा चाहिँ पाइरहेछ है त, लोमा पाइरहेछ। सो जसले बटम फिसिङहरू गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हुनसक्छ है त होटलको स्टकहरू। एन्ड हाइड्रो पावर पनि यो लेभलदेखि एउटा राम्रो सेटअप्सहरू राम्रो बनाएर छ है त, बुलिस सेटअप्स बनाएर चाहिँ यहाँबाट माथि जाने क्रम छ। सो पोजिटिभ छ अहिलेको लागि, मुभिङ एभरेजहरू क्लेम गर्दै जाँदैछ माथि होइन, बट स्टिल एउटा स्ट्रङ मोमेन्टम आएर मात्र त्यस आएपछि मात्र अनि हामीले हाइड्रोको स्टक्सहरू होइन मा चाहिँ अलिकति एग्रेसिभ हुन सकिन्छ। अहिले चाहिँ हामीले लाइट पोजिसन्सहरू मात्रै हामीले लिन सकिन्छ है त। अनि इन्भेस्टमेन्ट पनि त्यही हो, यो लेभल्सहरू ब्रेक सबै मुभिङ एभरेजहरू क्लेम गरिरहेछ अहिले इन्भेस्टमेन्टले है, पोजिटिभ छ, भोल्युम्सहरू राम्रो देखिन्छ अहिले माथि बढ्दाखेरि होइन। सो ओभरअल माथि गएर चाहिँ बस्न सक्छ सक्दैन भन्ने कुरा हो है त। माथि छिर्नु त छिर्यो, लिक्विडिटी लिएर फेरि झऱ्यो भने राम्रो भएन होइन, फेरि किनभने स्टप लस स्टप हन्टहरू हुन्छ, धेरै कुरा हुन्छ यो भित्र। बट माथि नै सस्टेन भएर बस्छ भने चाहिँ त्यसले स्ट्रेन्थ देखाउँछ बाहिरको है, त्यही चाहिँ हेर्नुपर्ने हुन्छ हामीले है। Life insurance good one, life insurance राम्रो छ है। स्टेज केमा छ त अहिले यो? So overall higher high higher low higher high higher low नै छ अहिले, बट यो चाहिँ लामो कन्सोलिडेसन छ है त, यहाँ यो लामो कन्सोलिडेसन छ। सो ओभरअल यो लेभल कन्सोलिडेसन ब्रेक गरेपछि मात्र हेर्दा बेटर है, पर्सनल्ली म चाहिँ त्यसरी हेरिरहेको छु। यो लेभल ब्रेक नगरुन्जेलसम्म चाहिँ हेर्दिनँ, किनभने बारम्बार यहाँदेखि सप्लाईहरू आइरहेछ है। अब यो लेभल ब्रेक गरेपछि मात्र रिटेस्ट अथवा त्यसपछिको माथि कन्सोलिडेसनतिर चाहिँ हामीले हेर्दा बेटर हुन्छ, जहाँ चाहिँ रिस्क एकदम कम हुने सम्भावना छ है त। म्यानुफ्याक्चरिङ हामी हेर्छौँ भने पनि सेम त्यही हो, यो जोनहरू एकदम स्ट्रङ सप्लाई जोन छ है। अब हेर्नुपर्ने हुन्छ कसरी यो लेभलतिर चाहिँ यसले रियाक्ट गर्छ भनेर है त। यदि यो लेभलहरूमा रियाक्ट नगरेर माथि जान्छ र त्यसपछिको पुल ब्याकहरूमा हेर्न सकिन्छ, एकदम राम्रो सेटअपहरू बनाउन सक्छ। त्यसपछि माइक्रो फाइनेन्स हामी हेर्न सकिन्छ, माइक्रो फाइनेन्स पनि सेम लेभलबाट बारम्बार फर्किरहेछ, अहिले पनि त्यही लेभलबाट फर्किने क्रम छ। अब यो लेभलहरू ब्रेक गऱ्यो भने फेरि अहिले यसले के छ त भन्दा साइडवेज छ है त। हामी हेर्छौँ भने स्टेज 1 स्टेज 2 स्टेज 2बाट गएर भने रिएकुमुलेसन पिरियडहरू भइरहेको देखिन्छ होइन, रिएकुमुलेसन्स भएको चाहिँ देखिन्छ अहिलेको अवस्थामा हामी हेर्छौँ भने।
अब मेबी टाइम लाग्न सक्छ अलिकति माथि जाने फेरि झर्ने, यो लेभलमा सेटअप बनाउनु पर्यो अब होइन। माइक्रो फाइनेन्सले यदि यो लेभलतिर चाहिँ सेटअप बनाउँछ भने चाहिँ त्यसपछि चाहिँ यो माथिको रेजिस्टेन्स तोड्नलाई चाहिँ अलिक सजिलो पर्छ। And non life insurance bottom fishing गर्नेहरूलाई राम्रो हुनसक्छ। नन लाइफ इन्सुरेन्सको स्टक्सहरू ट्रेन्ड ट्रेडरहरूको लागि छैन है त। अदर्स पनि राम्रै छ है त। यो लेभलहरूमा अब केही समय खेल्न सक्छ, त्यसपछि ब्रेक भएपछि चाहिँ पोजिटिभ नै छ, हार आए हार लोको सिरिजै छ, अझै पनि इन्ट्याक्ट नै छ होइन। सो अब अलिकति माथि गएर फेरि कन्सोलिडेसन गरेर त्यसको स्ट्रेन्थ हेरेपछि मात्र अनि अदर्सको स्टक्सहरूमा पनि हामी हेर्न सकिन्छ। एन्ड अरू के छ, ट्रेडिङ स्टिल लोवर लो नै छ है त, कुनै पनि त्यस्तो पोजिटिभ छैन। अब यसको ट्रेन्ड लाइन ब्रेक नहुन्जेलसम्म नहेर्दा हुन्छ है। सो ओभरअल के छ त भन्दाखेरि तपाईँको अस्तिको अवस्थाभन्दा अहिले बेटर भइरहेछ, आफ्नो की सपोर्ट जोनबाट चाहिँ बाउन्स भइरहेछ होइन स्टक्सहरू। र अब आउने डाउन र्यालीहरू होइन, जब अब मार्केटले करेक्सन स्ट्रेस टेस्टहरू हुन्छ मार्केटमा, त्यतिखेर चाहिँ कस्तो गर्छ त होइन, स्टक्सहरू डाङडुङ झर्ने हो कि फेरि अलिकति माथि गएर होल्ड गर्ने हो कि माथि। अब होल्डिङ, अब लिडर स्टक्सहरू अस्ति बढेको लिडर स्टक्सहरूले कतिको होल्ड गर्छ त माथि, त्यो स्टक्सहरू हेर्नुपर्ने हुन्छ। इफ त्यसले होल्ड गर्न सक्यो र मार्केट त्यति झरेन भने चाहिँ त्यसपछि फेरि फर्दर र्यालीहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ मार्केटबाट है त। अहिलेको लागि चाहिँ आफ्नो सेटअप्सहरू if trend trader हो भने सेटअप्स अझै पनि नआएको हुनसक्छ धेरै स्टक्सहरूमा होइन। सोम लाइटर पोजिसन्सहरूमा प्ले गर्न सकिन्छ अझै पनि, बट not convincing सेटअप्सहरू बनाएको छैन होइन अझै। सो त्यो हेर्न सकिन्छ अझै। सो त्यसको लागि अझै पनि वेट गर्न सकिन्छ है त। सो अब जाम some of the stocks stock हन्टमा है, हेरौँ है त। फर्स्टमा जाउँ बिएचसिएल, एउटा पर्सनल्ली मन परेको है, मैले यो पनि गरिरहेको छ, राम्रो छ, आइपिओ स्टक्स हो होइन। बेस बनाउँदै ब्रेक लाइक यसले यो एउटा स्ट्रङ जोन चाहिँ ब्रेक गरेको थियो है विथ गुड भोल्युम। त्यसपछि राइट साइड कन्सोलिडेसन, यत्रो बिग क्यान्डल बन्दाखेरि पनि तल झर्न सकेको छैन अहिले है। सो बायरको इन्ट्रेस्ट पावर देखिन्छ अहिलेको अवस्थामा हेर्ने हो भने। इफ यो लेभल्सहरू यसले ब्रेक गर्छ विथ भोल्युम, भोल्युम पनि आइरहेछ भने चाहिँ यो रेन्जको हामीले के गरेर त रिस्क लिन सकिन्छ है त। सो अहिलेको लेभलको लागि रेजिस्टेन्सहरू यो लेभलहरू हुनसक्छ यो जोनतिर है, बट कस्तो खालके यसले यहाँ प्याटर्न्सहरू बनाउँछ त्यसपछि हेर्नुपर्ने हुन्छ है त। So what we expect from this, if यसले ब्रेक दियो भने होइन, ब्रेक दियो भने यस्तो होइन, सो यो टाइपले जान सक्छ if brake दियो भने है त है। So this is the bullish pattern होइन, बुलिस प्याटर्न भइरहेछ। इफ मार्केटले साथ दिने हो र स्टकमा स्ट्रेन्थ छ भने यो टाइपले दिन्छ, नभए के गर्छ त तपाईँको यहाँ जान्छ, ब्रेकआउट गरेर यस्तो गरिदिने, त्यसपछि फेरि तल झरिदिने। This is the stop loss यस्तो भयो भने होइन। सो अब कुन गर्छ त यसले भन्ने कुरा हो। यति माथि गएर यसरी गर्नु थाल्यो भने एग्रेसिभ हुन सकिन्छ थोरै थोरै होइन, एग्रेसिभ हुँदै जान सकिन्छ। तल झऱ्यो भने आफ्नो फर्स्ट पोजिसन्समा स्टप लस भयो है। सो त्यसरी हेर्न सकिन्छ। त्यसपछि ढेल भयो होइन। अब यो पनि एउटा प्याटर्न बनाइरहेको छ यहाँ है त बारम्बार। सो यहाँ एउटा प्याटर्न बनाएको थियो होइन, त्यसपछि फेरि अर्को एउटा प्याटर्न बनाएको छ। सो यसरी प्याटर्नमा प्याटर्न बनाइरहेको छ है त यसले आफ्नो। सो अर्को हेर्छौँ भने यो छ है त। सो यहाँदेखि हामी एउटा ट्रेन्ड लाइन कोर्छौँ भने एउटा राम्रो बुलिस प्याटर्न बनाएको छ है। यो अब यो रेन्जहरू ब्रेक गर्छ भने चाहिँ र भोल्युम म्यासिभ आउँछ भने it might go higher है त। अब हेरौँ यहाँदेखि कसरी जान सक्छ त। अब यहाँदेखि स्ट्रङ मोमेन्टम आयो भने राम्रोसँगले जान सक्छ है त होइन यसरी। सो हामी एक्सपेक्ट गरौँ कि यसरी नै जाओस् भन्ने होइन, बट अब तल छिर्यो भने त स्टप लस गर्नु पऱ्यो हामीले। आइएलबिएस भयो, एनजिपिएल एउटा गुड वान है त, एनजिपिएल एउटा। So this is the first हाम्रो क्राइटेरियामा के हुनु पऱ्यो भन्दाखेरि चाहिँ अपट्रेन्डमा हुनु पऱ्यो स्टक होइन। अपट्रेन्डमा देख्ने बित्तिकै तब क्यान्डिडेट भयो यो है त। अल टाइम हाई ब्रेक गरेको छ भने त झन् सुनमा सुगन्ध भयो। अब हामीले हेर्नुपर्ने भनेको चाहिँ यहाँदेखि एउटा स्ट्रङ के भयो त, यो प्याटर्न ब्रेक गरेको छ। त्यसपछि अब हेर्नुपर्ने भनेको चाहिँ यसले राइट साइड कन्सोलिडेसन कसरी गर्छ भन्ने कुरा हो है त। If right side कन्सोलिडेसनले राम्रोसँग गर्छ, let's see, अलिकति यसलाई जुम गरेर हेरौँ है त है, जुम गरेर यसलाई हेरौँ कसरी गर्न सक्छ त। अब यो यहाँसम्म आउने होइन, अब एक्सपेक्ट गर्ने, अब आगामी दिनमा एक्सपेक्ट गरेको प्याटर्न्सहरू है त्यो। यो जाने थोरै लिक्विडिटी लिन पनि सक्छ। If liquidity लियो भने एकदम बेस्ट हुन्छ है त। लिक्विडिटी लिएर हुन्छ नि गएर चाहिँ यसले ब्रेक दिन्छ भने it will be best होइन। यो भयो भने चाहिँ बेस्ट हुन्छ। सो यो टाइपको प्याटर्नहरू बनाउँछ भने चाहिँ हामीले इन्ट्रीहरू लिन सकिन्छ यो लेभलमा होइन। यो लेभलतिर हामी इन्ट्रीहरू लिन सकिन्छ। सो एक्सपेक्ट गर्ने प्याटर्न्सहरू चाहिँ यस्तो हो। यो चाहिँ बुलिस प्याटर्न हुन्छ है त। लिक्विडिटी पनि ल्याएको छ यहाँ, त्यसपछि लिक्विडिटी ल्याएपछि स्ट्रङली मुभ भएको छ भने चाहिँ त्यो चाहिँ एउटा स्ट्रङ प्याटर्न हामीले मान्न सकिन्छ। सो अहिलेको लेभलमा यही हो। अब योभन्दा मुनि छिर्छ भने चाहिँ अहिलेको यसले हुन्छ नि, योभन्दा मुनि छिर्ने होइन, यो भित्र गयो भने चाहिँ त्यति स्ट्रङ मानिँदैन है त। माथि माथि नै बस्नु पऱ्यो, माथि माथि नै प्याटर्न बनाउनु पऱ्यो यसले। त्यसपछि अर्को कुन छ, SPDL। SPDL is good one होइन अहिले। सो यो लेभलमा यसले आफ्नो 52 विक्स हाई छेउछाउमा आएर एकदमै प्राइस कन्सल्टेसन गरिरहेछ। हामी रिलेटिभ स्ट्रेन्थ हेर्छौँ भने हायर हायर नै छ अझै पनि होइन। सो अब यहाँदेखि तपाईँको ब्रेक दिन्छ भने चाहिँ स्ट्रङ हुन्छ है त। If brake दिन्छ भने चाहिँ हामीले हेर्न सकिन्छ। त्यसपछि यसको हायर हायर लोको सिरिजहरू हामीले हेर्न सकिन्छ होइन। बट ब्रेक दिनु पऱ्यो विथ भोल्युम होइन, त्यो भयो भने चाहिँ हेर्न सकिन्छ है त। एउटा बुलिस छ यो पनि, हायर हायर लो, अगाडि हायर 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 हाई हायर लो भएको छ। अर्को छ ULBSL, यो पनि एउटा राम्रो छ है त। आइपिओ स्टक्स हो, higher high higher low higher high higher low, एउटा क्यान्डिडेट भइहाल्यो त्यो हेर्ने बित्तिकै। त्यसपछि अर्को भनेको हामीले स्टेज एनालाइसिस गर्न सकिन्छ। This is the stage 1। Stage 1मा बस्यो केही समय होइन, 200 दिनभन्दा नि माथि स्टेज 1मा बस्यो होला सायद, 217 दिनभन्दा नि माथि स्टेज दिनमा बस्यो, स्टेज 1मा बस्यो। त्यसपछि स्टेज 2मा इन्टर गर्यो, त्यसपछि हायर लो बनाएको छ है त अहिले। हायर हाई बनायो, हायर लो बनाएको छ। This is the entry zone, जहाँ ब्रेकआउट गरेको छ त्यो पोइन्टतिर आउँदैछ भने इन्ट्री जोन भयो। अब हामीले स्टप लसेसहरू एउटा 200 डेज मुभिङ एभरेजसम्म राख्यो भने 7% जतिको स्टप लस हुन्छ होइन। त्यति राखेर छोड्यो भने पनि यसमा प्रोभाबिलिटी हाई छ होइन। ग्रिन क्यान्डल्सहरू राम्रो देखिन्छ, रेड क्यान्डल्सभन्दा ग्रिन क्यान्डल बढी देखिन्छ होइन। सो पोजिटिभ हुन सकिन्छ हामीले। अब यसले कस्तो खालको प्याटर्न बनाउला त भन्ने हो। अब यदि यो हेल्दी हो भने, अब अनहेल्दी हो भने तपाईँको सिधै छिर्छ यहाँ होइन। यस्तो भयो भने राम्रो हुँदैन है। अब यसरी छिर्यो भने राम्रो हुँदैन, त्यो तपाईँको ऊ भइहाल्यो, स्टप लस भइहाल्यो। अब हेल्दी हो भने कसरी जान्छ त? अब यो लेभल 50 डेज छेउछाउ भएको छ, अब जाने भनेको यसरी जाने होइन, थोरै यसो गर्ने, फेरि यस्तो गर्ने, फेरि यस्तो गर्ने होइन, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। सो यसरी गयो भने चाहिँ हेल्दी मान्न सकिन्छ है त कुनै पनि स्टकलाई। र हामीले अगाडि यसको प्याटर्नहरू हेर्न सकिन्छ, सेम त्यसरी नै गएको छ होइन। एउटा हेल्दी प्याटर्न भन्न हेल्दी स्टक भन्न सकिन्छ यसरी मुभ भएको स्टकहरूलाई। सो फेरि यसले त्यसरी नै जान सक्ने प्रोभाबिलिटी चाहिँ छ है त। सो रिस्क रिवार्ड हेर्नु छ भने risk only 6 to 7% maximum होइन, रिवार्ड भनेको एकदम हाई छ है त्यसको। सो त्यो बुझ्नुपर्ने हुन्छ हामीले। र अर्को भनेको युएमएचएल त अगाडि नै बनाएको रहेछ मैले होइन। सो यहाँसम्म बनाएको छ प्याटर्न चाहिँ खासमा यहाँसम्म हो, अहिलेसम्म ट्रेडिङ भएको डे चाहिँ योसम्म हो, बट मैले अघि बनाएको थिएँ यसरी होइन। सो यो टाइपको प्याटर्न चाहिँ हामीले आगामी दिनमा यदि बनेको देख्यो भने these are the buying zone होइन, यो बाइङ जोन भयो। यसरी लिक्विडिटी लिएर गएर फेरि माथि ब्रेक दियो भने त्यो त झन् ए प्लस सेटअप हो, यसलाई ए प्लस सेटअप भनिन्छ है, जहाँ चाहिँ लिक्विडिटी पनि भएको छ र तपाईँको राम्रो इन्भर्स हेड एन्ड सोल्डर्स प्याटर्न्सहरू ब्रेक गरेको छ है। र कहाँ भन्दाखेरि 52 विक्स हाई छेउछाउमा। सो यो टाइपको प्याटर्न देखिन्छ भने चाहिँ एकदम मुभ स्ट्रङ आउनै गर्छ है त युजली। अर्को युएनएचपिएल पनि छ, यो पनि हारा हार्लो सिरिजमै छ, स्ट्रङ बाइङ डिमान्ड एरिया छ यो लेभलमा। अब हेर्नुपर्ने हुन्छ यसले कसो गर्छ। यहाँ आउँदा आउँदै यसले ट्रेन्ड लाइन ब्रेक गर्छ भने र स्ट्रङ भोल्युममा ट्रेन्ड लाइन ब्रेक गर्छ भने फेरि हामीले बाइङ स्टार्ट गर्न पनि सकिन्छ यसमा होइन, किनभने यो अलरेडी लिडर स्टक हो। यसको हामी रिलेटिभ स्ट्रेन्थ हेर्छौँ भने यहाँदेखि आएर हार्लो आएर हार्लो आएर हार्लो होइन, त्यसरी गइरहेछ। सो पोजिटिभ छ यिनीहरू स्टक्सहरू अहिलेको अवस्थामा। So these are the stocks है त। र यो भनेको चाहिँ only for the education purpose, तपाईँहरूलाई कुनै पनि बाई सेल रिकमेन्डेसन होइन। यो जति पनि स्टक्स देखाएको छ यसमा स्टप लसेसहरू एकदम मजाले गरेर मात्र चल्नुपर्ने हुन्छ, किनभने आफूले भने सोचे अनुसारले प्याटर्न्स बनाइदिँदैन होइन। सो एक दुईचोटि ट्राई पनि गर्नुपर्ने हुन्छ। सो एक दुईचोटि ट्राई गर्ने क्रममा स्टप लसेसहरू हुन्छ। सो त्यसको लागि चाहिँ रिस्क म्यानेजमेन्ट राम्रोसँगले सिक्नुपर्ने हुन्छ। So if you want to learn risk management स्ट्राटेजिजहरू कसरी चलाउने भनेर चाहिँ सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है त। सो यति भन्दै thank you very much for watching this video till now. See you in next video.